अनावश्यक रूपमा आफ्ना अभिव्यक्तिहरू प्रस्तुत गर्ने, मान्छेहरूलाई खिसीट्युरी गर्ने, डिमोरलाइज, डोमिनेट गरेर बोल्ने, जति सक्यो मुलुकलाई द्वन्द्वतिर धकेल्ने ताकि निर्वाचन हुन नसकोस्, निर्वाचनको वातावरण नबनोस् भनेर एमालेका हरेक नेता कार्यकर्ताहरूले त्यस्ता गतिविधि, त्यस्ता भनाइहरू, त्यस्ता क्रियाकलापहरू गरिरहेका छन्। एमालेकै प्लानमा एमाले नै जेनजी बनाएर त्यसपछि विरोध गर्न लगाउने, त्यसपछि एमाले नै आफ्ना युवाहरूलाई तयार पारेर उनीहरूलाई पिट्न पठाउने ताकि मुलुक एउटा द्वन्द्वतर्फ जाने भयो नि त। त्यसले आफै
विरोध गर्ने पनि आफै अनि त्यहाँ भिड्न जाने पनि आफै।
त्यो उनीहरूको प्लान हुनसक्छ। त्यो दुईटा, तिनवटा, चारवटा एमाले भएर निर्वाचनमा जान सक्ने त सम्भवै छैन, रिजल्ट त आउने जिरो हो। त्यो कारणले उनीहरूले सरकारले जुन घोषणा गरेको छ त्यो घोषित मितिमा चुनाव नहोस् ताकि महाधिवेशन पछाडि एमालेको मिलन हुन सकियोस्, मिलन होस्, त्यसपछि चुनाव होस्। यति धेरै अराजक र उनीको सिको सिकेर अरू कार्यकर्ताहरू दोस्रो लेयर, तेस्रो लेयर, चौथो मुनिका मान्छे पनि त्यस्तै खालका एक्टिभिटीमा सहभागी हुने, संलग्न हुने, जहाँ दर्जनौँ राजनीतिक दलका मान्छेहरू सांसद हुने व्यवस्था छ। अब यो व्यवस्थामा जेनजी बाहेक अरू कसैले पनि चुनाव उठ्न पाउँदैन भन्ने अभिव्यक्ति दिने कुरा त एकदमै निकृष्ट, अज्ञानता होइन, कमजोर बुझाइ, कमजोर चेतनाको उपज हो नि त। सिरियस होला भन्ने लाग्छ मलाई। तर सरकारले अब मान्छे समात्ने, नियमन गर्ने, कारवाही गर्ने, अरू गर्ने कुरा त्यो भन्दा पनि निर्वाचनको माहौल बनाउनु पर्ने हो र जनतालाई डाइजेस्ट हुने गरी एक्टिभिटी गर्नुपर्ने हो। जस्तै केपी ओलीलाई समात्ने, अर्कोलाई समात्ने त त्यही दिन 25 गते 26 गते समाते भयो नि त। तर उसले त्यो साइडतिर ध्यान पुर्याउन सकेका छैन। अब उल्टो पुनर्स्थापना त हुन्छ नै, पुनर्स्थापना हुन्छ, यो बाहेक अर्को विकल्प छैन।
संसद पुनर्स्थापना हुन्छ, सर्वोच्चले गर्छ पुनर्स्थापना।
पुनर्स्थापना गर्नुपर्छ, उपाय छैन नि।
नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व मन्त्री मेटमणी चौधरी। स्वागत छ यहाँलाई।
हवस्, नमस्ते।
अब यो हामी वार्तामा बस्दै गर्दा बाह्रको सिमरा तनावग्रस्त छ। नेकपा एमालेका नेताहरू बाह्रमा जाने भएपछि त्यहाँ जेनजीले प्रतिकार गर्यो, भिडन्त भयो, प्रहरीसँग पनि भिडन्त भएको छ र त्यहाँ कर्फ्यू लागेको छ। यसको जिम्मेवार कसलाई देख्नुहुन्छ?
यो अनावश्यक रूपमा आफ्ना अभिव्यक्तिहरू प्रस्तुत गर्ने, मान्छेहरूलाई खिसीट्युरी गर्ने, डिमोरलाइज, डोमिनेट गरेर बोल्ने, अब यो अभिव्यक्ति नै मुख्य जिम्मेवार हो।
त्यस्ता अभिव्यक्ति दिनेहरू
त्यसलाई जबरजस्ती मुलुकलाई कन्फ्लिक्टतिर, द्वन्द्वतिर ढकेल्ने प्रयास एमाले गरिरहेछ र उसले अब जुन अपकमिङ इलेक्सन जुन डिक्लेयर भएको छ फाल्गुन 21 गते, त्यो 21 गतेको चुनावलाई पनि ऊ भाग लिन चाहँदैन। त्यसको लागि द्वन्द्व, कन्फ्लिक्ट अनिवार्य उसको आफ्नो ठाउँबाट। त्यसैले जति सक्यो मुलुकलाई द्वन्द्वतिर धकेल्ने ताकि निर्वाचन हुन नसकोस्, निर्वाचनको वातावरण नबनोस् भनेर एमालेका हरेक नेता कार्यकर्ताहरूले त्यस्ता गतिविधि, त्यस्ता भनाइहरू, त्यस्ता क्रियाकलापहरू गरिरहेका छन्। त्यसैले खास गरेर जिम्मेवार त एमालेकै मान्छेहरू हुन्, जसमा उनीहरू सच्चिनुपर्छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र त्यसका सम्पूर्ण नेताहरू बाह्र घटनादेखि लिएर निर्वाचनको वातावरण बिथोल्नेसम्मका गतिविधिहरूमा सक्रिय छन्।
उहाँहरू त उपाय छैन नै त। अहिले त केही नभए पनि सेकेन्ड लार्जेस्ट पार्टी त हो नि त। अब समानुपातिकमा लार्जेस्ट पार्टी, यता प्रत्यक्षतर्फ सेकेन्ड लार्जेस्ट पार्टी, राम्रै छ सबै चिज। तर अबको इलेक्सन भयो भने उनीहरूको ग्राफ निकै मुनि जान्छ, धेरै तल झर्छ। त्यो कारणले उनीहरूले चुनाव गर्न चाहँदैनन्, चुनाव फेस गर्न मन पराएको छैनन्। यसको लागि यिनीहरू द्वन्द्वतिर जतिसुकै मारपिट, काटमार होइन, अप्ठ्यारा, झगडा, लडाइँ, गोली चलाउने सम्मको वातावरण निर्माण गर्न खोज्दैछन्। यो प्लानमै हो, व्यवस्थित हो, प्लानमै हो। सम्भवतः अब एमाले जेनजीको नाममा एमालेकै मान्छेहरू गएर यस्तो द्वन्द्वमा सहभागी भएका हुनुपर्छ।
त्यहाँ जेनजीका युवाहरू र एमालेका युवाहरूबीच पनि झडप भएको छ।
यस्तो छ, मलाई के लाग्छ भने प्लानमै, एमालेकै प्लानमा एमाले नै जेनजी बनाएर त्यसपछि विरोध गर्न लगाउने, त्यसपछि एमाले नै आफ्ना युवाहरूलाई तयार पारेर उनीहरूलाई पिट्न पठाउने ताकि मुलुक एउटा द्वन्द्वतर्फ जाने भयो नि त। त्यसले आफै
विरोध गर्ने पनि आफै अनि त्यहाँ भिड्न जाने पनि आफै।
त्यो उनीहरूको प्लान हुनसक्छ। त्यो नभए अहिले सबै ठाउँमा त एमालेका मान्छे गइ त रहेछन्, अब्जेक्सन त कहीँ छैन, विरोध त कहीँ छैन।
एमाले किन चाहिँ यो भिडन्त चाहन्छ, किन निर्वाचनको वातावरण बिथोल्न चाहन्छ?
मैले भने त निर्वाचनमा अहिले जुन पोजिसनमा छ त्योभन्दा धेरै मुनि यिनीहरूको रिजल्ट आउँछ। उनीहरू चुनाव जित्छौँ भन्ने उनीहरूको कल्पना समेत छैन। फेरि इलेक्सन यिनीहरूको नेसनल कन्फरेन्स पनि, राष्ट्रिय महाधिवेशन पनि छ। त्यो नेसनल राष्ट्रिय महाधिवेशनमा यिनीहरू त दुईटा पोल हुन्छन्, दुईटा ध्रुव हुन्छ। अब त्यसको इम्प्याक्ट त रहिरहने भयो। त्यो दुईटा, तिनवटा, चारवटा एमाले भएर निर्वाचनमा जान सक्ने त सम्भवै छैन, रिजल्ट त आउने जिरो हो। त्यो कारणले उनीहरूले सरकारले जुन घोषणा गरेको छ त्यो घोषित मितिमा चुनाव नहोस् ताकि महाधिवेशन पछाडि एमालेको मिलन हुन सकियोस्, मिलन होस्, त्यसपछि चुनाव होस् र रिजल्ट राम्रो आउन सक्छ कि भन्ने अपेक्षा हो। त्यो कारणले उनीहरू चुनावमा पनि जान चाहँदैनन् र चुनावको वातावरण बन्न पनि दिँदैनन् र त्यो वातावरण नबनोस् भनेर कन्फ्लिक्टतिर मुलुकलाई धकेल्ने प्रयास
उनीहरूले घोषणा गरेका छन्, सडक आन्दोलन त घोषणा गरे, चुनाव पनि हुन दिँदैनौँ भनेर घोषणा गरेका छन्।
त्यसो त अब यो गैर राजनीतिक कुरा हो नि त, बेठिक कुरा हो नि त।
एमालेलाई के डन्डा लगाएर नियन्त्रण गर्नुपर्ने हो अब?
यति धेरै अराजकता मलाई लाग्छ कुनै पनि राजनीतिक दलका नेताहरूले यस्तो अराजक मैले मेरो आफ्नो लाइफमा देखाएको छैन।
एमाले जति अराजक।
यिनको अध्यक्ष दुनियाँको सबैभन्दा शक्तिशाली पनि मै हुँ भन्छन्, दुनियाँका विद्वानमध्ये पनि सबैभन्दा धेरै विद्वान मै हुँ भन्छन्, सबैभन्दा धेरै PhD holder मै हुँ भन्छन्। भनेपछि अरू चाहिँ मान्छे नै गन्दैनन्। त्यो कारणले यति धेरै अराजक र उनीको सिको सिकेर अरू कार्यकर्ताहरू दोस्रो लेयर, तेस्रो लेयर, चौथो मुनिका मान्छे पनि त्यस्तै खालका एक्टिभिटीमा सहभागी हुने, संलग्न हुने।
यहाँ त के पनि अर्थ्याइएको छ भने जेनजीको नाममा थुप्रै शक्तिहरू देशभर गएका छन् र उनीहरूले एमालेलाई मात्र होइन अन्य पुराना परम्परागत राजनीतिक शक्ति र पुराना नेताहरू सबलाई लखेट्ने, चुनावमै उठ्न नदिने, पुराना दल र पुराना नेताहरूलाई लखेट्ने जेनजीहरूले, एमाले मात्र होइन।
यो त गलत कुरा हो नि त। जस्तै एउटा पञ्चायत व्यवस्थामा पनि यस्तो हुँदैन थियो। पञ्चायत व्यवस्थामा पनि पञ्चायत विरोधी धेरै जनप्रतिनिधिहरू निर्वाचित हुन्थे। पञ्चायतले समेत एक्सेप्ट गरेको थियो विरोधीहरूलाई। पञ्चायत नमान्ने मान्छेलाई, नेताहरूलाई पनि स्वीकार गरेका थियौँ त। तर आज जेनजीको नाममा यस्ता अभिव्यक्ति दिने, लखेट्ने कुरालाई उनले लखेट्छन् अनि उनलाई कसैले बाँकी छोड्छ त? उनी मात्रै बलिया त छैनन्, फेरि अर्को लखेट्छ। त्यसैले त
जेनजीका गतिविधिहरू कति पोजिटिभ पाउनु भएको छ पछिल्लो समय? जेनजी भन्नाले जेनजीका अगुवाहरू, जेनजीको नाममा राजनीति गर्ने जो नेताहरू छन् तिनीहरूका गतिविधिहरू कति चाहिँ रेस्पोन्सिबल पाउनु भएको छ?
त्यस्तो छैन, एकदमै अराजक तरिकाले उहाँहरू पनि हिँडिराख्नु भएको छ। जस्तै मल्टिपार्टी डेमोक्रेसी, यो व्यवस्था मल्टिपार्टी भनेपछि मल्टी भनेको धेरै होइन, धेरै राजनीतिक दल भएको व्यवस्था, संसदीय व्यवस्था जहाँ दर्जनौँ राजनीतिक दलका मान्छेहरू सांसद हुने व्यवस्था छ। अब यो व्यवस्थामा जेनजी बाहेक अरू कसैले पनि चुनाव उठ्न पाउँदैन भन्ने अभिव्यक्ति दिने कुरा त एकदमै निकृष्ट, अज्ञानता होइन, कमजोर बुझाइ, कमजोर चेतनाको उपज हो नि त। तर मलाई लाग्छ यो जेनजीको जुन लिडरहरू छन् यिनीहरूभन्दा पनि जेनजीको नाममा अथवा जेनजीको पर्दामा रहेर बेठिक क्रियाकलाप गर्ने बेठिक खालका मान्छेहरू हुन् भन्ने मलाई लाग्छ।
योबाट सचेत हुनुपर्छ। जस्तै दुर्गा प्रसाई यद्यपि समातिएका छन् होइन, दुर्गा प्रसाईहरू त जेनजीका नेता भएका छन्, त्यही हो नि त। त्यसपछि सबै एउटै फाउन्डेसनका मान्छेहरू,
बारबरा फाउन्डेसन।
बारबारा फाउन्डेसनका सबै, महावीर पुन बाहेक त सबै फाउन्डेसनकै मान्छेहरू रहेछन्, कहाँबाट परिचालित छन् भन्ने कुरो त बुझियो। सुदन गुरुङ को हुन् त्यो पनि थाहा त जनताले पाउँदैछन्। के छ भने जेनजी इनोसेन्ट हुन्, जेनजीमा कुनै खराबी छैन, तर जेनजीको नाममा गरिएका थुप्रै खालका बेठिक क्रियाकलापहरू जो प्लानमा गरिरहेछन्, यसबाट नेपाली जनताहरू सचेत हुनुपर्छ।
अब जेनजीले पनि यस्ता खेलहरू खेल्ने, एमाले पनि यस्ता खेलहरू खेल्ने हो भने सरकार चाहिँ के हेरेर बसेको छ?
सरकारले त अब
सरकारको मूल्याङ्कन कसरी गर्नुहुन्छ?
सरकारसँग त मोरल्ली पावर छैन, कसैले बनाइदिएर बनेको सरकार नै हो। त्यसैले यस जो नैतिक पावर भन्छ नि, जनताको पावर भन्छ, त्यो पावर सरकारसँग छैन। त्यसैले ऊ गर्न सक्ने कुनै आँटै गर्न सक्दैन।
एमालेसँग डराएको छ सरकार,
अब कोसँग डरायो, केसँग गर्यो होइन, तर उसले निर्वाचन
होइन? डराएको छ नि। जस्तो अब दुर्गा प्रसाईलाई पक्राउ गर्यो, पक्राउ गर्नुको कारण के थियो भने हिंसा फैलाउने गरी उनले अभिव्यक्ति दिए, त्यस्ता गतिविधिका योजना बनाए। त्योभन्दा चर्का अभिव्यक्ति त ओली र महेश बस्नेत दिइरहेका छन्, तर उनीहरूलाई छुन पनि सक्दैन, बरु कर्फ्यू लगाएर बस्यो बाह्रमा। र सरकार डराएन एमालेसँग?
त्यो त प्रधानमन्त्री गृहमन्त्रीले सोध्नु पर्ने भयो होइन।
हामीले बाहिरबाट हेर्दाखेरि त डराएको जस्तो देखियो नि।
तर के छ भने उसले समात्न सक्दैन। किन समात्न सक्दैन भने मुलुक त मुठभेडतर्फ जाने भयो नि त। मुलुक मुठभेडतर्फ जाने भएको कारणले चुनाव त छाइमा पर्ने भयो, त्यो कारणले सिरियस होला भन्ने लाग्छ मलाई। तर सरकारले अब मान्छे समात्ने, नियमन गर्ने, कारवाही गर्ने, अरू गर्ने कुरा त्यो भन्दा पनि निर्वाचनको माहौल बनाउनु पर्ने हो र जनतालाई डाइजेस्ट हुने गरी एक्टिभिटी गर्नुपर्ने हो। जस्तै केपी ओलीलाई समात्ने, अर्कोलाई समात्ने त त्यही दिन 25 गते 26 गते समात्ने भयो नि त। तर उसले त्यो साइडतिर ध्यान पुर्याउन सकेका छैन। उल्टो धम्काइरहेछन् केपी ओलीले, महेश बस्नेतले धम्काइरहेछन्। यसैले सरकारले पनि एक्सनमा उत्रिनु पर्थ्यो, तर त्यो सकिरहेको छैन। अब उनीहरू पनि थर्काइरहेछन्।
अब यसरी त निर्वाचनको वातावरण कसरी बन्छ? बिथोलिन्छ नि।
चुनाव त हुँदैन, यो त क्लियर हुनुहोस्, चुनाव हुँदैन। सरकारसँग आफ्नो नैतिक बल भएन। जस्तै सुशीला कार्की जो प्रधान न्यायाधीश, संवैधानिक रूपमा प्रधान न्यायाधीश भएका मान्छे प्रधानमन्त्री बन्न नपाउने भन्ने संवैधानिक व्यवस्था छ नि, र उनी बनिन् प्रधानमन्त्री। दोस्रो कुरा, प्रतिनिधि सभा विघटन गर्ने कुरा बेठिक हो भन्ने कुरा उनीले नै फैसला गरेका छन्। ओलीको पालामा पुनर्स्थापना गरेका छन्, फेरि यिनी प्रधानमन्त्री बनेका छन्। तर नैतिक रूपमा यिनी त प्रधानमन्त्री रहन सक्ने अवस्थै होइनन्। धेरै कारण जुन संविधानमा उल्लेख छ, संवैधानिक रूपमा व्यवस्था छ, संविधान मानेछु भनिराख्नु भएको छ, संविधान मानेछु पनि भन्ने अनि संविधानको खिल्ली पनि उडाइराख्ने कुरा, त्यसले क्रस गरेर आफू एपोइन्टमेन्ट हुने कुरा, नियुक्ति हुने कुरा, नियुक्ति त हो होइन, नियुक्ति हुने कुरा त बेठिक हो नि त। फेरि उहाँमाथि थुप्रै प्रश्न त उठिसकेको छ।
अब यो फागुन 21 गते निर्वाचन नभएर हुन्छ चाहिँ के त?
पुनर्स्थापना त हुन्छ नै, पुनर्स्थापना हुन्छ, यो बाहेक अर्को विकल्प छैन।
संसद पुनर्स्थापना हुन्छ, सर्वोच्चले गर्छ पुनर्स्थापना।
पुनर्स्थापना गर्नुपर्छ, उपाय छैन नि। नभए फेरि सडकमा 50,000 मान्छे आयो भने फेरि अर्को सरकार बनाउने।
भनेपछि एमाले लिएको अडान त ठिक रहेछ नि त। जसरी ऊ संसद पुनर्स्थापनाको पक्षमा हिँडेको छ, यो अडान त उसको ठिक रहेछ।
यसो छ। आजलाई मात्रै हेर्ने हो भने यो ठिक छ, तर योभन्दा अगाडि त एमाले दुई पटक प्रतिनिधि सभा विघटन गरिसकेको छ नि त। आफूले चाहिँ विघटन गर्ने अनि आज पुनर्स्थापनाको आवाज लिएर हुन्छ त।
त्यो नैतिक प्रश्न उसमाथि छ।
त्यसैले यो नैतिक रूपमा प्रश्न उठ्यो। तर आजको इस्यु, हिजोको इस्यु नहेर्ने हो भने यिनी ठिक छन्, तर हिजोको इस्यु पनि त हेर्नुपर्छ नि त। हामी त सम्झिरहेछौँ, झलझल्ती याद आइरहेछ, म आफू पनि दुई पटक विघटित सांसदको होइन, दुई पटकै विघटन भइसकेको प्रतिनिधि सभाको सदस्य हुँ। त्यसैले हिजोको दिनमा उनले त्यही काम गर्दाखेरि ठिक हुने, ठिक हो भनेर तर्क गर्ने, आज त्यही काम हुँदाखेरि आज बेठिक भयो भनेर फेरि सडकमा उर्लिनु पर्ने, उसँग नैतिक बल छैन। तर अरूले चाहिँ हामी बरु भन्न पाउँछौँ, काङ्ग्रेसले भन्न पाउँछ, माओवादीले भन्न पाउँछ, अरू राजनीतिक दलले, जनताहरूले भन्न पाउँछ, तर एमाले यो चाहिँ भन्न पाउँदैन।
संसद पुनर्स्थापना भएपछि त्यसपछिको परिस्थिति के हुन्छ त? सरकारको पनि त पुनर्स्थापना होला, ओली फेरि प्रधानमन्त्री बन्ने होला।
यस्तो छ। अब जेनजीहरूले पनि समेट्नुपर्छ, हामीले यङ जेनेरेसनलाई पनि हामीले समेट्नुपर्छ। उहाँहरूले पनि कुनै न कुनै तरिकाले संसद बनाएर त्यसपछि बाहिर नै जस्तै संविधान संशोधनका कुरा छ, कुन कुन बुँदामा संशोधन गर्ने, त्यो सबै काम हामीले बाहिर सहमति गरेर संसदको माध्यमद्वारा त्यसलाई भ्यालिड बनाएर 2084 सालसम्म यो सबै काम टुङ्ग्याउने र 84 मङ्सिरको 4 गते चुनाव गर्ने ठाउँमा पुग्यो भने मुलुक सधैँभरिको लागि एउटा कोर्समा प्रवेश गर्ने भयो, नभए द्वन्द्वतिर धकेलिने भयो।
ए, आउँदो फागुन 21 गते होइन कि बरु जेनजी प्रतिनिधिहरूलाई पनि सहभागी गराएर संविधान संशोधनका माध्यमबाट उनीहरूका मागहरूलाई एड्रेस गर्ने र चुनाव चाहिँ हामीले 84मै गर्ने, त्यो पनि मङ्सिरमै।
एड्रेस गरेर 84मै गर्ने, त्यो भयो त्यो मङ्सिर 4 गते गर्नुपर्छ। त्यो भने जुन संविधान छ त्यो ट्र्याकभित्र पस्छ। नभए संविधान छ भन्ने, संविधान मानेको छौँ भन्ने, तर कुनै पनि धाराहरू कार्यान्वयन नगर्ने भनेपछि आज एउटा धारालाई उल्लङ्घन गर्यो, भोलि अर्को धारा उल्लङ्घन गर्यो, पर्सि अर्को धारा उल्लङ्घन गर्ने भनेपछि संविधान त कामयाबी हुनै सक्दैन,
संसद पुनर्स्थापना भएपछि स्वतः सुशीला सरकार पनि बिदा हुने भयो।
बिदा हुन्छ। तर यो संसद पुनर्स्थापना हुनु भनेको सरकार पुनर्स्थापना हुने होइन। फेरि संसदभित्रबाट जुन 275 या जेनजीहरू थप्दा कुनै एउटा सहमति बन्ला, कुनै सङ्ख्या तलमाथि होला, अथवा केही मान्छेले सामान्यज्यूहरूले रिजाइनेसन गरेर त्यो ठाउँमा जेनजीहरूले ल्याउने कुरा होला, होइन? जेनजीहरूले ल्याएर लगभग संविधान संशोधनका कुराहरू गरेर गइयो भने लाग्छ संविधान ट्र्याकभित्र पस्छ र यही बाटोमै जानुपर्छ हामीले।
राजनीतिक दलहरूको लाइन यो हुन सक्छ। यो कुरामा चाहिँ जेनजीहरूलाई कसरी तपाईँ कन्भिन्स गर्नुहुन्छ?
नै जेनजीहरू पनि अब
उहाँहरू त तात्तातै खाने हो, तुरुन्तै चाहियो। केपी ओलीलाई तुरुन्तै समात्नु पर्यो, रमेश लेखकलाई तुरुन्तै समात्नु पर्यो। यिनीहरू चाहिँ भदौ 23 र 24 का दोषीहरू हुन्, भ्रष्टाचारी को को हुन्, उनीहरूले किटेका छन्, नाम छ, ती मान्छेलाई समातिहाल्नु पर्यो। देख्नु भएन, डेली गृहमन्त्री कहाँ डेलिगेसन गएर यो दबाब, प्रधानमन्त्री कहाँ डेली गएर यो दबाब। हाम्रा जेनजीका नेताहरू त यो मानसिकताका र यो सोचका छन्, उनीहरूलाई कसरी सम्झाउने?
नै उहाँहरूले त उहाँ सम्झिराख्नु भएको छ। जस्तै सुदन गुरुङलाई पहिले त संविधानभित्र कानुन हुन्छ भन्ने पनि थाहा थिएन नि त, होइन? अथवा संविधानभित्र सरकार यसरी बन्ने, प्रधानमन्त्री यसरी बन्ने, अख्तियार दुरुपयोग अनुसारको यो हो थाहा थिएन नि त।
संविधान चाहिन्छ र भन्ने पनि थाहा थिएन उनलाई।
र आज त त्यो थाहा भयो नि त। त्यसपछि अब मुलुकलाई यदि उहाँहरू बेठिक नियतले आउनु भएको छैन भने एक महिनाभित्र सबै सम्झिनुहुन्छ। यदि नियतै खराब छ भने त अब द्वन्द्वतिर जानको लागि उहाँहरू पनि उत्साहित बन्नुहुन्छ। प्लान छ नि त, कसको प्लान, कसको प्लान, कसको प्लान, कन्फ्लिक्ट भयो भने हाम्रो
तर एउटा अनौठो के छ भने यहाँ प्रधानमन्त्री स्वयंले दलका नेताहरूसँग छलफल गरिरहनु भएको छैन। सुनिँदैछ के भने उहाँ आफूले छलफल नगर्ने, तर एउटा फोकल पर्सन तोकेर आफ्नै कुनै एकजना मन्त्रीलाई वार्ताको जिम्मेवारी दिने, आफूले छलफल नगर्ने। प्रधानमन्त्रीको यो कस्तो शैली हो? ठिक हो यो? उहाँले आफैले वार्ता गर्नुको सट्टा अर्को मान्छेलाई पठाउनु राम्रो हो?
नै कि फुल अथोराइज गर्नु पर्यो, पुरा राइट दिनु, अधिकार दिनु पर्यो, होइन? नभए फेरि जेनजी र उहाँले एपोइन्ट गरेको मान्छेले को बिचमा सहमति हुने, फेरि त्यो सहमति पिएम कहाँ पुर्याउने, अनि पिएमले मान्ने नमान्ने, मानिदिनु भएन भने त वार्ता गर्नुको कुनै अर्थ छैन। अब एक त उहाँको एज फ्याक्टरले पनि दिँदैन, 3 बजे राति 4 बजेसम्म जेनजीसँग कराउनु पर्ने, कुरा सुन्नुपर्ने गाह्रै छ नि त।
हो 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 हो
मेरै एजले त अब कम्तीमा 10 बजे त सुतिहाल्नुपर्छ भन्ने छ भन्ने उहाँ त 73 होइन अराउन्डको मान्छे, रातभरि गफ गर्ने, दिनभरि पनि कुरा गर्नुपर्ने, सुन्नुपर्ने, त्यसले एज फ्याक्टर पनि ठिक हो भनेपछि उहाँलाई गाह्रो छ।
हो हो त्यो पनि ढिपी मात्रै गर्ने, जिद्दी मात्रै गर्ने युवाहरूसँग।
मलाई लाग्छ उहाँले पनि रिजाइनेसनको बाटोमा अगाडि बढ्नुहुन्छ, त्यो ठाउँमा पुग्नुहुन्छ उहाँ पनि।
तर रिजिग्नेसन गर्नुभयो भने परिस्थिति एउटा होला, तर रिजाइन उहाँले गर्नु भएन भने उहाँले दलका नेताहरूलाई इग्नोर गरेको अर्थ लागेन, आफूले वार्ता नगर्नु। तर दोस्रो तेस्रो तहका नेताहरूसँग फेरि उहाँ छलफल गर्नुहुन्छ, शीर्ष नेताहरूसँग गर्नुहुन्न।
अब ऊ पनि नै उहाँ मैले भने त मोरल्ली उहाँ कमजोर भइसक्नु भएको छ
प्रधानमन्त्री
प्रधानमन्त्री, किनकि मोरल्ली उहाँ प्राइम मिनिस्टर हुनै सक्नुहुन्न। त्यसैले यो क्वेसन त जस्तै मुनिका मान्छेलाई मुनिकाले त रेस्पेक्ट गरिन्छ, बोल्दैन, र सिनियरहरू त बोल्छ नि त, बोल्छ नि त होइन। जस्तो म आफै गए पनि तपाईँको भ्यालिडिटी के हो त क्वेसन त उठाइन्छ नि त।
एकदमै
त कसरी यो संविधान कि नमान्नुहोस् कि मान्नु परेन भन्नुहोस् कि तपाईँ हट्नुहोस् भनिहालिन्छ नि। त्यसैले उहाँले फेस गर्ने त्यस्तो क्षमता, आँट, नैतिक ग्राउन्ड, मोरल ग्राउन्ड त्यो नभएको कारणले मलाई लाग्छ सिनियरहरूसँग हो त्यस्तो।
उहाँ स्केप हुन खोज्नुभयो। अब फेरि एमालेको कुरो म सोध्न चाहन्छु। एमाले आन्दोलन सँगसँगै आफ्नो महाधिवेशनको पनि तयारी लिएको छ। 27 गतेबाट उसको महाधिवेशन छ। के लाग्छ तपाईँलाई, उसले दोहोरिनु होला?
ओलीभित्र ओलीको विरुद्धमा लाग्छ लाग्ने मान्छेहरूको सङ्ख्या कम छ। कुनै न कुनै तरिकाले उनी रिपिट होलान्, रिपिट भइसकेपछि पार्टी त रहँदैन, रिपिट हुन्छन् तर पार्टी रहँदैन।
त्यो कसरी?
तपाईँले अहिलेसम्मको ओलीको क्यारेक्टर हेर्नुभयो भने जहाँ छुन्छन् नि एसिड जस्तै, तपाईँको कपडामा एसिड लाग्यो भने त्यो ठाउँ के प्वाल पर्छ। अहिलेसम्म ओलीको जीवनमा उनी जसले छुवाछन् नि त्यो सबै ध्वस्त भएको छ, भस्मासुर फलाना हो, त्यो खालको अवस्था छ।
भस्मासुर भन्छन् नि, जहाँ छ त्यहीँ भस्म हुने।
यो देशको पिएम बने देश ध्वस्त भयो, ध्वस्त भयो नि त, आउट अफ सिस्टममा गयो। जति विद्या भण्डारीलाई धेरै नजिक राखेका थिए, विद्या भण्डारीको सदस्यता समेत खारेज गरिदिए। जो जो राजनीतिक दललाई यिनले टच गरेका छन् अथवा एट्याचमेन्ट या कनेक्ट गरे, सबै राजनीतिक दलहरू ध्वस्त भएको छन्। हुँदा हुँदा लार्जेस्ट पार्टी काङ्ग्रेस, काङ्ग्रेस टाइअप भयो, काङ्ग्रेसै सक्यो, सक्यो नि त। अब सभापति पिटाइ खानु पर्यो, अब श्रीमती झन् धेरै कुटाइ खानु पर्यो, यहाँबाट प्लाइन हुनु पर्यो। भनेपछि ओलीको क्यारेक्टर त्यो हो। र अहिलेसम्म एमाले पार्टीको अध्यक्ष छन्, एमाले पार्टी नै कोल्याप्स हुने ठाउँमा पुग्दैछ। अब फेरि सेकेन्ड टाइम यदि अध्यक्ष बन्यो भने पार्टी नै कोल्याप्स हुन्छ। यो उनको क्यारेक्टर हो।
बाँकी मान्छेहरू कहाँ छन्? जस्तो उहाँ विरुद्ध आवाज उठाउने, उहाँलाई च्यालेन्ज गर्नेहरू छन् नि, विद्या भण्डारीको समूह छ त्यहाँ, ईश्वर पोखरेल, योगेश भट्टराई, कर्ण थापा, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे जस्ता भेटरान नेताहरू त्यहाँ हुनुहुन्छ। उहाँहरू चाहिँ के गर्नुहुन्छ?
उहाँहरू त अब ड्राइभरको सिटमा ओली छन्, अब उनी स्टेरिङ उनको हातमा छ। उनी एक्सिडेन्ट गरे भने उनीहरू पनि एक्सिडेन्टमा जान्छन्, कोही घाइते होलान्, कोही एक्सपायर बन्लान्, कोही जोगिएलान् बल्ल बल्ल, कोही हस्पिटलाइज होलान्, यही त हो। त्यसैले कि उहाँहरू पहिले नै गाडीबाट झर्नु पर्यो, गाडी एक्सिडेन्ट हुन सक्छ भन्ने थाहा छ, हो अगाडि पार्टी छोड्नु पर्यो, अर्को पार्टी बनाउनु पर्यो, नभए एक्सिडेन्ट त्यसको जिम्मेवार त उहाँहरू पनि रहनु पर्यो नि त।
महाधिवेशन हुनुभन्दा अगाडि नै उहाँहरूले पार्टी छोड्नु पर्यो। महाधिवेशनबाटै ओलीलाई परिवर्तन गर्ने भन्ने कुरा सम्भव छैन।
खै मलाई लाग्छ बोल्नै सक्दैनन्। जस्तै म आफू पनि एमाले हुँदा 74मा त जित्यो नि त। म सिङ्गल यो देशको संसारभरिमध्ये एमाले भित्र म सिङ्गल एउटा अब्जेक्सन गरिरहेको थिएँ सुरुदेखि। त्यो त्यो बेला मलाई सबैले बौला भन्थे, यति ठुलो पार्टीको अध्यक्षको विरोध गर्छ, कति बौला हो एमालेका मान्छे भन्थे। आज सबै मान्छेले विरोध गर्न थालेछ नि त। कि त यो बोल्ने आँट गर्नु पर्यो, हिम्मत गर्नु पर्यो, साहस गर्नु पर्यो। नभए कम्युनिस्ट आन्दोलन कोल्याप्स हुँदा त्यसको जिम्मेवारी ईश्वर पोखरेलले पनि लिनु पर्यो, विद्या भण्डारीले पनि लिनु पर्यो, अष्टलक्ष्मीले पनि लिनु पर्यो, युवराजले पनि लिनु पर्यो, समग्र जो जो एमाले पार्टीमा छन् सबैले लिनु पर्यो। पछि स्केप गर्न त पाइएन नि त। त्यसैले भोलि जुन दोषी ओली रहन्छन् त्यसको केही सानो दोषी उहाँहरू पनि रहनुहुन्छ, त्योबाट स्केप उहाँहरू गर्न सक्नुहुन्न।
अब यता तपाईँहरूले आफ्नो पार्टी बनाउनु भएको छ, नेपाली कम्युनिस्ट पार्टी, हैन? यस बाहिरबाट हेर्दाखेरि त त्यहाँ बलिया बलिया ठुल्ठुला अनुभवी नेताहरूदेखि लिएर नयाँ युवा पुस्ताहरू पनि त्यहाँ देखिएका छन्, 9-10वटा वाम पार्टीहरूको त्यहाँ छ। तर त्यो पार्टीमा पनि तपाईँहरूको एक दुई दिनको सेलिब्रेसनपछि खासै आकर्षण देखिएन, त्यत्तिकै जमेको पानी जस्तो भइरहेछ नि।
आकर्षण 12 गतेदेखि सुरु भएछ। तब एकैपटक यो स्विच अन गर्ने बित्तिकै यो बत्ती बलिहाल्ने कुरा जस्तै पार्टीमा हुँदैन। अनि धेरै जस्तै प्रोग्रामै बनाउनु पर्यो नि त, प्रोग्राम बनाउनको लागि धेरै समय त लिन्छ। अहिले पनि हामीले केन्द्रीय कमिटी बनाएका छैनौँ, त्यो बनाउँदैछौँ। प्रदेशका इन्चार्जहरू 2 दिनमा अब टुङ्ग्याउँदैछौँ, जिल्लाका इन्चार्जहरू संयोजक बनाउँदैछौँ। यो जुन समयमा हामीले त्यो काम गऱ्यौँ। 12 गतेदेखि हामी प्रदेश लेभलको सन्देश सभाहरू 12 गते सुदूरपश्चिम, 13 गते हाम्रो लुम्बिनी, यस्तै यस्तै सबै प्रदेशमा सन्देश सभाहरू, त्यसमा हामी लाखौँ कार्यकर्ताहरू परिचालन गर्दैछौँ, लाखौँ नेताहरू त्यो ठाउँमा पुग्दैछौँ। जस्तै म आजै मेरो 4:30 बजेको प्लेन छ नेपालगञ्जमा भेट्दै, भोलि हाम्रो सबै प्रदेश लेभलका संयोजक र इन्चार्जहरूको बैठक छ लमहीमा। यसरी सबै प्रदेशका कमरेडहरू लाग्नुभएको छ। अब जिल्लाका सन्देश सभाहरू छ, त्यसको तयारी भइरहेको छ, पालिकाको तयारी गरिरहेका छौँ। भनेपछि बिस्तारै हामीले यो पिकअप गाडी स्टार्ट गर्ने बित्तिकै एकैपटक 4वटा गियरमा जान्छ र
अब यो नेपाली कम्युनिस्ट पार्टी एउटा कम्युनिस्टहरूको केन्द्र बनाउने हो भने यसमा एमालेबाट असन्तुष्ट भएकाहरू किन आएनन्? स्वयं तपाईँहरूको नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल, रामकुमारी झाँक्री, किसान श्रेष्ठहरू किन आएनन्? अब वाम आन्दोलनका चर्चित नेता मोहन वैद्य, सीपी गजुरेलहरूको पार्टीको नेताहरू किन आएनन्? यी प्रश्नहरू त छन् नि, किन आएनन् त?
छन्। तपाईँले क्याटलीमा पानी राख्नुभयो, त्यसलाई स्टोभमा राख्नुहोस् या कसैमा राख्नुहोस्, आगो बाल्ने बित्तिकै त्यो 100को टेम्परेचरमा पुग्छ र? पुग्दैन नि त। 100को टेम्परेचरमा पुग्नको लागि 1देखि सुरु हुन्छ नि त, 98, 99 अनि 100 पुग्छ होइन। पानी जम्नलाई पनि त्यही हो नि त।
तर त्यो टेम्परेचर, आगोको चाहिँ मात्रा, आगोको यो जो त्यो शक्ति हो त्यो घट्यो भने पानी उम्लिनै छोड्छ नि, फेरि 90मा पुगेको 70, 50, 40 हुँदै जिरोमा आइपुग्छ।
त्यसैले होइन, शक्ति बढाइराख्ने हो, शक्ति घट्दैन, शक्तिको पावर घट्दैन, लेस हुँदैन, पावरको ग्राफ बढिरहेको छ, टेम्परेचर बढिरहेको छ, 100 पुग्छ। त्यसैले सुरुवात हामीले एउटा प्रस्थान बिन्दु अथवा सुरु गरेका छौँ। यसमा त साथीभाइहरू आउनुहुन्छ।
घनश्याम र रामकुमारीलाई किन रोक्न सक्नु भएन?
यसो छ, सबै मान्छेहरूको एकैपटक पोजिटिभ दिमाग बन्दैन, यति बुझ्नुहोस्।
घनश्याम र रामकुमारीहरूलाई रोक्न नसक्नुको कारण के हो?
यसो छ, मान्छेहरूको पर्सनल क्यारेक्टर हुन्छ, जो एन्टी मूलधारको क्यारेक्टर भएका व्यक्तिहरू मूलधारसँगै हिँड्नै सक्दैनन्। आजसम्मको इतिहास हेर्ने हो भने घनश्याम कंवरको इतिहास सधैँभरि एन्टी मुख्य व्यक्ति जो महासचिव छ उसको विरोध गर्नै पर्ने, महासचिवसँग जोडिएको जुन धार छ त्योभन्दा अलग हुनै पर्ने उहाँको क्यारेक्टर हो। जुन बेला पार्टी एकताको तयारी थिएन, पार्टी एकताको कुरा गर्नुभयो। जुन बेला 12वटा राजनीतिक दलहरू एक ठाउँमा आउँदा बाहिर निस्किनुभयो।
रामकुमारी कंवर पनि पार्टीमा रहनुभयो, सधैँभरि पार्टीको विरोध गर्नुभयो, चुनाव पनि हार्नुभयो, उपाध्यक्ष पनि हार्नुभयो, जनतासँग पनि अनुमोदित हुन सक्नु भएन, यता पार्टी कार्यकर्तासँग पनि अनुमोदित हुनु भएन। यसरी यस्ता केही व्यक्तिहरू हुन्छन् जो मूलधारसँग हेर्न सक्दैनन्, मूल बाटोमा हेर्न सक्दैन, साइडको बाटो, गोरेटो बाटो खोज्ने व्यक्तिहरू, त्यसो चरित्र भएका मान्छेहरू यसै यसै साइडको बाटो होइन, गोरेटो बाटो, खेतको बाटो हिँड्न खोज्छन्।
उनीहरू नयाँ पार्टीमा नआएकै राम्रो, आएको भए गाह्रो हुन्थ्यो, समस्या हुन्थ्यो।
अब पार्टीभित्र रहने सधैँभरि अब्जेक्सन गर्ने, पार्टीभित्र रहँदा त आन्तरिक जीवनमा विरोध गर्न पाइयो, तर ओपन पार्टीलाई हिट हुने गरी बोल्न पाइएन नि त। त्यो त अनुशासनको कुरा पनि हो। तपाईँले आफ्नो परिवारभित्र बाउसँग कोठाभित्र जति नै गुनासो गर्न पाउनुहुन्छ, कहिलेकाहीँ लडाइँ पनि हुन सक्ला, तर बाहिर गएर मेरो बाउ यस्तो, मेरो मम्मी यस्तो, हामी झगडा गऱ्यौँ, दाइ भाइको मिलन छैन भन्न थाल्नु भने परिवारको अवस्था के हुन्छ?
तर एउटा अचम्म, रामकुमारले त्यत्रो भनेर जानुभएको थियो केपी ओलीका बारेमा, अहिले फेरि फर्केर उनीसँग कम्प्रोमाइज। ओली र रामकुमारीको के हुन सक्छ? के त्यो रिलेसन लङ लास्टिङ होला?
नै त्यो उहाँहरूको केही हुँदैन। केपी ओलीले विद्या भण्डारीलाई गाली गर्ने मान्छे खोजिरहेको थियो, अब त्यही गाली गर्नको लागि रामकुमारीलाई भित्राएको हुनुपर्छ। अब रामकुमारी पनि गाली गर्ने ठाउँ खोजिरहेको हुन्छ नि त। अब समाजवादीमा हुन त गाली गर्ने मान्छे छैन। अब के गर्ने भन्दाखेरि ओलीले कम्तीमा विद्या भण्डारीलाई गाली गर्ने मान्छे त एउटा बन्छ भनेर भित्राएको हुनुपर्छ।
घनश्याम छुट्टै अभियानमा हुनुहुन्छ, उहाँ चाहिँ त्यो पार्टीलाई नेतृत्व दिएर सबैलाई समेटेर अगाडि बढ्न सक्ने किसिमको मान्छे हो र?
होइन, उहाँ त यति राम्रै पार्टी थियो नि त हाम्रो, त्यसको महासचिव पछि आउनुभयो, महासचिव हुनुभयो। महासचिव भएको मान्छे पार्टीले ग्रोइङ गर्ने स्ट्राटेजी पो बनाउनु पर्छ त। र त्यो महासचिव समेत चलाउन नसकेर अर्को पार्टी बनाउने कुरा त यो जतिको मूर्खताहरू के हुनसक्छ? यति विशाल कम्युनिस्ट पार्टीको महासचिव या कुनै नेता बन्नेमा गौरव गर्नुपर्ने ठाउँमा एउटा सानो कोठरी होइन, सानो कोठामा रमाउने, सानो भाँडोमा पकाएको भात खान रुचाउने, धेरै तेल हालेको अचार खान खोज्ने, अब यस्तो व्यक्ति त
ठुलो वैचारिक नेता हुँ भन्ने,
यस्तो त कुनै अर्थै छैन। विचार भनेको त
कृषिको बारेमा ठुल्ठुलो कुरा गर्ने, कृषि मन्त्री हुँदाखेरि मल ल्याउन नसक्ने।
हो भनेपछि त थाहै छ त यहाँलाई। त्यसरी यस्ता समाजमा यस्ता व्यक्ति पनि हुन्छन् जो गफ चाहिँ दिने तर काम चाहिँ फुट्टी नगर्ने।
अब यो तपाईँहरूको नयाँ पार्टी नेपाली कम्युनिस्ट पार्टीमा प्रचण्ड र माधवको नेतृत्व कहिलेसम्म त?
त्यो महाधिवेशनपछि सकभर अरू नेतृत्वहरू आउनुहुन्छ। उहाँ महाधिवेशन त हामी 6 महिना 1 वर्षभित्र गर्छौँ।
महाधिवेशन कहिले हो?
यो चुनावलाई हामीले हेरेका छौँ। यदि चुनाव फाल्गुन 21 गते चुनाव हुने भयो भने हामीले चुनावपछि गर्छौँ, फाल्गुन 21 पछि गर्छौँ, त्यो 6 महिना जति बेला। यदि चुनाव नहुने कुराको ग्यारेन्टी भयो भने हामी चुनाव महाधिवेशनतिर जान्छौँ। यही डेट नै गर्छौँ भन्ने त्यसो कन्फर्म छैन।
तर महाधिवेशन पछि पनि प्रचण्ड र माधवलाई निरन्तरता दिनु पर्ला नि, किनभने उहाँहरू त अनुभवी नेता हो, खारिएको नेता हो। अब हाम्रो देशमा एउटा लहर कस्तो चलेको छ भने पुराना नेताहरूलाई विस्थापित गर्ने, पुराना नेताहरूलाई विस्थापित गरेर पार्टी देश चल्छ।
नै, हामी त त्यो पक्षमा त छैन म। नेतृत्व भन्ने चिज उसको क्षमतामा डिपेन्ड गर्नुपर्छ भन्छु म। यदि क्यापेबल पर्सन छ भने 100 इयरको मान्छे पनि नेतृत्व गर्नु पर्यो। यदि क्यापेबल छैन, असक्षम छ, अनुशासनहीन छ भने 25 वर्षको मान्छेले पनि बिदा गर्नुपर्छ।
हो।
त्यसैले मेजर कुरा अनुभव, मेजर कुरा क्षमता। यो वर्ष यति पुरानो यति यो भन्दा पनि क्यापेबल छ कि छैन, नेपालको कम्युनिस्ट आन्दोलनलाई राम्रोसँग नेतृत्व गर्न सक्ने ठाउँमा छ कि छैन हेर्नुपर्ने त्यो हो। तर मान्छेहरू अनावश्यक रूपमा होइन पुस्तान्तरणका कुरा, एज फ्याक्टरका कुरा
यस अहिले प्रचण्ड माधवलाई बिदा हुनुहोस् भनेर दबाब दिन जरुरी छैन, बरु उहाँहरूलाई प्रेरणा दिएर तपाईँहरू केही कार्यकाल अझै चलाउनुहोस् भन्ने।
छैन। त्यो त यो त उहाँहरूको कुरा पनि होला होइन, नेतृत्व गर्ने कुरा। तर हामीले चाहिँ तपाईँहरू बिदै लिनुहोस्, तपाईँहरू अब काम छैन, काम लाग्नुहुन्न, तपाईँहरूको योग्यता क्षमता एक्सपायर भइसकेको छ भन्न त हामीले भन्दैनौँ। उहाँ जस्तो अनुभवी मान्छेहरू अहिले पनि चाहिन्छ। जस्तै प्रचण्ड र माधव नेपालको फ्युजन कस्तो भएको छ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई स्थापित र लोकतान्त्रिक र कम्युनिस्ट पार्टीले पनि लोक कल्याणकारी कामहरू गर्छ, धेरैभन्दा धेरै जनताहरूलाई विकास निर्माणको काममा सहभागी गराउँछ त्यो मोडेलको सुरुवात गर्छ माधव नेपाल। त्यसपछि सामन्ती चिन्तन चेतना चरित्रबाट अगाडि बढाउने धेरै ठुलो रिस्क बियर गरेर त्यसको नेतृत्व गरेको कमरेड प्रचण्ड। त्यो दुइटै नेताहरू काबिल हुनुहुन्छ। दुइटै नेताको क्यापेसिटीबाट एउटा राम्रो समृद्धि टाइपको फ्युजनबाट समृद्धि हामीले प्राप्त गर्नुपर्छ। नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको माटो सुहाउने कम्युनिस्ट पार्टीका दृष्टिकोणहरू, चिन्तनहरू, चेतनाहरू, व्यवहारहरू, कार्यशैलीहरू, त्यो दुईटा नेताको फ्युजनबाट हामीले थप समृद्धि निर्माण गर्नुपर्नेछ। त्यसैले उहाँहरूको नेतृत्व, उहाँहरू अहिले पनि जरुरी छ।
यो भीमरावलाई तपाईँहरूले पार्टीमा ल्याउनु भयो, बाहिर के सुनिँदैछ भने भोलि पार्टीको नेतृत्व भीमरावलाई सुम्पिने शर्तमा र त्यो समझदारीमा राहुललाई ल्याइदिएको।
त्यो त मैले सुनेको छैन। अब ल्याउने नेतृत्वहरूले यसमा के सहमति गर्नुभएको छ त्यो त मलाई थाहा छैन। तर भीम रावल विशाल कम्युनिस्ट पार्टीको नेतृत्व गर्नको लागि योग्य हुनुहुन्छ, म यति चाहिँ भन्न सक्छु।
यो कम्युनिस्ट पार्टीको नेतृत्व गर्ने क्षमता भीमरावमा छ।
क्षमता, विश्वास, मान्छेले आस्था गर्न सक्छ भनेर विश्वास गर्ने ठाउँ चाहिँ छ।
यताबाट ओलीलाई काउन्टर गर्ने व्यक्ति पनि राहुलै हुन्छन्।
रावल अब त ओलीले त काउन्टर गर्नै परेन, ऊ आफै धेरै उनको ग्राफ धेरै घटिसकेको छ, आफ्नै पार्टीभित्रका नेता सम्हाल्न सक्नु भएको छैन। त्यसैले ओली अब हाम्रो कम्पिटिटर हुनै सक्दैन।
उनीहरूको महाधिवेशन 27 गतेबाट छ, यही मङ्सिर महिनाभित्रै त्यो महाधिवेशन सकिएसँगै एमाले पनि सकिने तपाईँको आन्दोलन रह्यो।
सकिन्छ, नसकिकन त उपाय नै छैन नि। धेरै सांसद बनायो भने विघटन गरिन्छन्। संसदीय व्यवस्थामा त सबैभन्दा धेरै कुरा त सांसद हो। सांसदको सङ्ख्या कति छ त्यसको आधारमा पार्टीको भोल्युम बन्ने हो नि त, ग्राफ तलमाथि हुने हो। अनि धेरै सांसद जिताउँदा पनि प्रतिनिधि सभा विघटन गर्छन्, यो ठिक छैन, मन परेन भन्छन्। त्यही धेरै ठुलो कम्युनिस्ट पार्टी बनाउँदा पनि दुईटा तिनवटा चारवटा टुक्रा बनाउँछन्। त्यसै यो पार्टी अब किन रहनु पर्यो, किन बाँच्नु पर्यो, किन जोगिनु पर्यो? त्यसको जवाब ओलीसँग, ओली पार्टीसँग, ओली पार्टीका कुनै नेतासँग, कार्यकर्तासँग छ त? न सांसद टिकाउँछन् न पार्टी टिकाउँछन्। त्यसैले यो कोल्याप्स नै हुने हो।
एक नम्बर पार्टी भनेको तपाईँहरूकै नेपाली कम्युनिस्ट पार्टी हो।
हामी नै हो, अब विकल्पै छैन नि, हामी नै हो।
तपाईँहरूको प्रतिस्पर्धा भनेको काङ्ग्रेससँग हुन्छ।
काङ्ग्रेस पनि त चारवटा काङ्ग्रेस जाँदैछ।
अनि कस्तो कल्पना गर्नुभयो, बाँकी सम्पूर्ण दल हुँदैनन्, हामी मात्रै बाँच्छौँ भन्ने कुरा हो?
यस्तो छ, म के छ भने यो मल्टी पार्टीमा धेरै पार्टी अथवा मेजर पार्टीहरू हुनुपर्छ, कम्तीमा कम्पिटिसन गर्ने राजनीतिक दलहरू हुनु पर्यो। त त्यो खालको क्षमता पनि बिल्ड गर्नु पर्यो, काङ्ग्रेस मिल्नु पर्यो। लोकतन्त्रमा काङ्ग्रेस कमजोर हुने भयो भने लोकतन्त्र कमजोर हुन्छ, त्यसको लागि काङ्ग्रेस बलियो भइराख्नुपर्छ। तर काङ्ग्रेस बलियो भइराख्नको लागि काङ्ग्रेसको बिचमा युनिटी हुनु पर्यो। तर आज महामन्त्रीले एउटा प्रस्ताव गर्नुहुन्छ, फेरि संस्थापन भनिने अर्को त्यसले फेल गर्छ, होइन? भने जुङ्गाको लडाइँ, पार्टी कसरी ग्रोइङ गर्ने भन्ने कुरो त सबैको एकमत हुनु पर्यो नि त। अनि गगन थापा महामन्त्री ल्याएको प्रस्ताव पास भयो भने मोरल्ली ऊ अगाडि जान्छ भनेर उहाँलाई प्रस्ताव समेत पेश गर्न नदिने कस्तो पार्टी हो? अनि अर्को अब संस्थापनसँग त महामन्त्री हुनुहुन्न, अनि संस्थापनले के तयार गर्छ, अर्को सहमहामन्त्रीलाई तयार गर्छ, त्यसको विकल्प त्यसको त्यो के भन्छ काउन्टरको लागि।
काउन्सिलमा।
अब यदि संस्थापनले कुनै प्रस्ताव ल्यायो भने त महामन्त्रीहरूले पनि एक्सेप्ट गर्नुहुन्न। त्यसरी त अब चुनावमा जाँदाखेरि मिलन त हुँदैन, एक मत काङ्ग्रेसको भोट त हुँदैन नि। अहिले पनि काङ्ग्रेस बलियो छ, तर काङ्ग्रेसले आफ्नो पार्टीले भोट हाल्दै हाल्दैन त कसरी।
राम्रो विश्लेषण गर्नुभयो। ठिक छ, तपाईँ निकै हतारमा हुनुहुन्छ, हतारका बावजुद आउनुभयो, समय।